बीबीएस फर्स्ट इयरको स्टुडेन्टहरू, यहाँहरू सबैजना आरामै हुनुहुन्छ होला। एनडी गुरु प्लेटफर्मले तपाईँहरूलाई बीबीएस फर्स्ट इयरको क्वेसन 1 देखि क्वेसन 16 सम्म के के कुरा सोध्छ र त्यस पछाडि बीबीएस फर्स्ट इयरको इङ्ग्लिसमा कसरी पास हुने भन्ने यो भिडियोमा हामीले कम्प्लिट तपाईँहरूलाई गाइडेन्स प्लस हरेक नम्बरको क्वेसनमा के के कुरा सोध्छ, कस्तो प्रकृतिको प्याटर्नमा क्वेसन आउँछ र कसरी सल्युसन गर्ने भनेर आज हामी कम्प्लिट तपाईँहरूलाई चाहिँ यो भिडियोमा बताउनेवाला छौँ। तपाईँ यदि हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न भने नछुटाउनुहोला। अनि अर्को गुड न्युज के छ भन्दाखेरि तपाईँहरूको एक्जाम आउनको लागि अब धेरै दिन बाँकी पनि छैन। एक्जाम तपाईँहरूको श्रावणको 18 गतेदेखि सुरु हुँदैछ। 18 गतेदेखि लिएर तपाईँको श्रावणको 27 गतेसम्म एक्जाम छ र फर्स्टमै तपाईँहरूको बिजनेस इङ्ग्लिस छ। तर पनि अझै तपाईँहरूले कुनै पनि सब्जेक्ट र कुनै पनि टपिकलाई बीबीएस फर्स्ट इयरमा छुनु भएको छैन, कलेज पनि जानु भएको छैन र कसरी पास गर्ने भनेर टेन्सनमा हुनुहुन्छ भने don't worry. तपाईँहरूकै लागि भनेर एनडी गुरु प्लेटफर्मले अहिले एकदम सस्तो फीमा कम्बो क्लासेसहरू तपाईँहरूलाई लिएर आइसकेको छ। तपाईँ बेलुकाको समयमा घरमै बसेर आनन्दले बेलुकाको समयलाई युटिलाइज गरेर पढ्न सक्नुहुन्छ। हाम्रो क्लासेसको फी पनि जम्मा जम्मी 500 मात्रै छ। तपाईँले एउटा सब्जेक्ट पढेको 500, कम्बोमा सब्जेक्ट पढ्नुभयो भने ओन्ली 2000मा 5वटा सब्जेक्ट पढ्न पाउनुहुन्छ। चाँडोभन्दा चाँडो दिएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोस् र आजैदेखि क्लासेस लिन सुरु गर्नुहोला। क्लासेसमा के के पाउनुहुन्छ? जस्ट ओन्ली क्लास मात्र होइन, 1 our live classes हुन्छ। क्लास सकिसके पछाडि सेम टपिक जे पढ्छौँ त्यसको रेकर्डेड भिडियो पाउनुहुन्छ। क्लासेसमा भएकै कुराको ब्याकअपको रूपमा च्याप्टर वाइज नोट्स पाउनुहुन्छ। तपाईँलाई आएन भने इन्डिभिजुअल गाइडेन्स पाउनुहुन्छ र एक्जाममा आउन सक्ने क्वेसन्सहरूको हामी सल्युसन पनि गर्छौँ। यति भइसके पछाडि बीबीएस फर्स्ट इयरको जुनसुकै सब्जेक्ट पनि मजाले पास गर्न सक्नुहुन्छ। फी ओन्ली 500 छ। चाँडोभन्दा चाँडो जोइन गरिहाल्नु होला। हाम्रो मेन भिजन भनेको स्टुडेन्टहरूलाई क्वालिटी एजुकेसन प्रोभाइड गर्ने र नेपालको जुनसुकै कुनाका भएका स्टुडेन्टहरूसँग पनि हामी कनेक्टेड भएर चाहिँ पढाउने भन्ने सोचले चाहिँ ओन्ली 500 फीमा तपाईँहरूलाई क्लासेस प्रोभाइड गरिरहेछौँ। चाँडोभन्दा चाँडो जोइन गर्नु होला है। सिट लिमिटेड छ, फी सस्तो छ है त। So back to the our BBS first year English management code number 201 छ। अब आजको मेन विषयवस्तु के हो भन्दा how to pass complete tips, question pattern and practice guide of BBS first year business English है। तपाईँको फुल मार्क्स 100 मार्क्सको हुन्छ, पास मार्क्स 35 मार्क्स हो। 7वटा युनिट छन्। ग्रुप ए, बी र सी गरेर तिनवटा ग्रुपमा चाहिँ तपाईँहरूलाई के गर्छ भन्दाखेरि क्वेसन सोध्छ है। सो सबैभन्दा सुरुमा हामीले क्वेसन्सको प्याटर्न्स हेरौँ है, कसरी सोध्छ, कुन कुन प्रकृतिले आउँछ भन्ने कुरा। Full marks 100, pass marks 40, time hours भनेको 3 घन्टाको हुन्छ र 3वटा ग्रुपमा क्वेसन सोध्छ। ग्रुप एमा 40 मार्क्सको क्वेसन आउँछ, क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 8 सम्म। ग्रुप बी क्वेसन नम्बर 9 देखि क्वेसन नम्बर 12 सम्म 25 मार्क्सको आउँछ र ग्रुप सी क्वेसन नम्बर 13 देखि क्वेसन नम्बर 17 सम्म यसमा चाहिँ हामीले 3वटा क्वेसन गर्नुपर्छ र 30 मार्क्सको आउँछ, पर क्वेसन 10 मार्क्स हुन्छ। अब यो ग्रुप सी भनेको प्याटर्न अफ कलेज राइटिङबाट हो र यसमा सबै तपाईँहरूले कज एन्ड इफेक्ट, एसेका कुरा, तपाईँहरूले पढेका कुराहरू, सबै कुराहरू लिटरेचर सेक्सनबाट आउने हो। जस्तो my mother never worked, यस्तो प्रकृतिका टपिकहरूलाई तपाईँले ग्रुप सीमा डिल गर्नुपर्ने हुन्छ। र ग्रुप बी क्वेसन नम्बर 9 देखि क्वेसन नम्बर 12 सम्म 25 मार्क्सको सोध्छ। यसमा भनेको तपाईँले प्याटर्न अफ राइटिङ प्रोसेस अथवा तपाईँले चाहिँ रिडिङ एन्ड राइटिङ स्ट्राटेजी भन्ने टपिकहरू पढ्नुहुन्छ। त्यसमा रिभाइजिङ, इन्भेन्सन, ड्राफ्टिङ, त्यसै गरी तपाईँको प्याराग्राफ राइटिङका कुराहरू चाहिँ 25 मार्क्समा मजाले सकिन्छ। यति सजिलो तरिकाले सिक्नुहुनेछ, you can't believe. अनि 40 मार्क्सको लागि चाहिँ हामीले ग्रुप एमा क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 8 सम्म, क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 5 सम्म तपाईँहरूलाई क्वेसन के सोध्छ त भन्दाखेरि ग्रामर, बिजनेस भोकाबुलरीबाट क्वेसन सोध्छ भने 4 क्वेसन नम्बर 5 भन्दा पछाडिको युनिटहरूमा 6, 7, 8 यो तिनवटा युनिट भनेको चाहिँ तपाईँहरूलाई क्वेसन म्याक्सिमम सोध्ने भनेको चाहिँ यो युनिटमा चाहिँ युनिट 5 र त्यस पछाडि तपाईँको युनिट 4बाट क्वेसनहरू सोध्छ है। यसमा तपाईँले सर्ट ग्रामरका कुरा, सेन्टेन्स ट्रान्सफर्मेसनका कुरा, इडियमका कुरा, नोटिसका कुरा, इन्स्ट्रक्सनका कुरा, ब्राउजर राइटिङका कुरा, मेमोका कुराहरू चाहिँ पढ्नुहुन्छ। सो सबैभन्दा सुरुमा हामी क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 3 सम्म ग्रामरको क्वेसन आउँछ। यसमा कम्प्लिटली 15 मार्क्सको ग्रामर सोध्छ बीबीएस फर्स्ट इयरको इङ्ग्लिसमा। बीबीएस फर्स्ट इयरको इङ्ग्लिसमा 15 मार्क्सको क्वेसन सोध्छ ग्रामरबाट। भनिसके पछाडि के के कुरा पढ्नुपर्छ त ग्रामरको लागि भन्ने कुरा हेरौँ है। युनिट 1 15 मार्क्सको the single biggest scoring unit हो। यसमा तपाईँले यति मजाले सिक्नुहुन्छ। मैले कम्प्लिट भिडियो तपाईँलाई युट्युबमा हालिदिइसकेको छु ग्रामरको full tutorial, please check it out है, हेर्नुहोला। सो यसमा तपाईँले भर्ब फर्म एन्ड टेन्सका कुराहरू गर्नुहुन्छ, प्यासिभ भोइसका कुरा पढ्नुहुन्छ, मोडिफायर एन्ड कनेक्टर्सका कुरा पढ्नुहुन्छ, सेन्टेन्स प्याटर्नका कुरा पढ्नुहुन्छ, कम्पाउन्डेड एन्ड कम्प्लेक्स सेन्टेन्स र मेकानिक्सका कुरा पढ्नुहुन्छ। क्वेसन 1 देखि क्वेसन नम्बर 3 सम्म याद गर्नुहोस् है। क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 3 सम्म यी टपिकबाट क्वेसन सोध्छ र 15 मार्क्सको क्वेसन आउँछ। यसमा तपाईँको टेन्सका कुरा आउँछन्। भर्ब एन्ड टेन्स भनेको अब यसमा के के पढ्नुपर्छ भन्दा भर्ब एन्ड फर्म एन्ड टेन्समा चाहिँ master future perfect tense, present continuous tense, subject verb agreement। हामीले क्वेसन नम्बर 1 मा चाहिँ 5वटा तपाईँहरूलाई क्वेसन सोध्छ, जसमा चाहिँ 4वटा अप्सन सहित हुन्छ। अर्को प्यासिभ भोइस, यसमा तपाईँले practice converting active and passive 5 नम्बरको क्वेसन सोध्छ। यसमा प्यासिभ फर स्टेटमेन्ट एन्ड क्वेसन्सका कुरा, जस्तो did anybody attend, यस्तो प्रकृतिको क्वेसनहरू सोध्न सक्छ। अर्को मोडिफायर एन्ड कनेक्टर्स भन्छ। यसमा तपाईँले learn to identify the adverbs, adjective, modifier, preposition, conjunction र कनेक्टर्सहरू है याद गर्नु होला। मोडिफायर एन्ड कनेक्टर्सभित्र के के पढ्ने त भन्दाखेरि यसमा एडभर्ब पढ्नुपर्छ, एडजेक्टिभ्स पढ्नुपर्छ, मोडिफायर पढ्नुपर्छ एन्ड प्रिपोजिसन एन्ड कन्जङ्सन भनेर पढ्नुपर्छ। अब यो एडजेक्टिभ र एडभर्ब भनेकै मोडिफायर हो, यो कुरा चाहिँ बिर्सिनु भएन तपाईँले। अर्को छ सेन्टेन्स प्याटर्न। सेन्टेन्स प्याटर्न जहिले पनि सोध्छ। यसमा भनेको चाहिँ सब्जेक्ट, भर्ब, अब्जेक्ट र त्यस पछाडि कम्पाउन्डेड सेन्टेन्स। सिमिलर प्याटर्नमा तपाईँको डाइरेक्ट अब्जेक्ट, इन्डाइरेक्ट अब्जेक्ट यो फाइन्ड आउट गर्न भन्छ, यो कुरा हेर्ने। अर्को कम्पाउन्डेड एन्ड कम्प्लेक्स सेन्टेन्स भनेको सेन्टेन्सलाई जोइन गर्नको लागि, जस्तो how to join sentence, but, and, or होइन, कम्प्लेक्स सेन्टेन्स कसरी गर्ने, कम्पाउन्डेड कम्प्लेक्स सेन्टेन्स कसरी जोइन गर्ने, यी कुराहरू चाहिँ यो प्याटर्नमा सोध्ने भयो। र मेकानिक्सबाट तपाईँहरूलाई यहाँनिर भनेको चाहिँ के सोध्छ त भन्दा पङ्क्चुएसन, क्यापिटलाइजेसन र नम्बरिङ राइटिङ, जस्तो तपाईँले कहाँनिर कमा लाउने, कहाँ इन्भर्टेड कमा हुन्छ होइन, यो कुराहरू चाहिँ तपाईँलाई मेकानिक्सबाट सोध्ने भयो है। सो क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 3 सम्म 15 मार्क्सको ग्रामर यति पढिसके पछाडि, यति टपिकलाई हेरिसके पछाडि र यति टपिकबाट क्वेसनहरू प्र्याक्टिस गरिसके पछाडि तपाईँले मजाले गर्न सक्नुहुन्छ। यदि तपाईँलाई कम्प्लिट नोट्स चाहिन्छ भने प्लिज हाम्रो फेसबुक पेज नगेन्द्र धिमाल भनेर सर्च गरेर फलो गरिहाल्नु होला। त्यहाँनिर हामीले पोस्ट गरिदिइसकेको छौँ, वेबसाइट छ हाम्रो nagendradhimal.com.np है, त्यहाँबाट हामीले तपाईँलाई फेसबुकको पोस्टमा चाहिँ हालिदिन्छौँ र त्यहाँबाट रिडाइरेक्ट गरेर तपाईँले डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। सबै टपिकको मैले कम्प्लिट ट्युटोरियल इजी तरिकाले चाहिँ तपाईँहरूलाई बनाएर राखिदिइसकेको छु है। क्वेसन नम्बर 4 देखि क्वेसन नम्बर 5 सम्म याद गर्नु होला है। क्वेसन नम्बर 4 र क्वेसन नम्बर 5 मा बिजनेस ल्याङ्ग्वेज र बिजनेस भोकाबुलरी भन्नेबाट सोध्छ। अब यसमा तपाईँले युनिट 2 र युनिट 3बाट प्रिपेयर गर्नुपर्छ, ठिक छ। युनिट 2 एन्ड युनिट 3बाट चाहिँ तपाईँले प्रिपेयर गर्नुपर्छ र 10 मार्क्सको क्वेसन आउँछ यसमा। युनिट 2बाट 5 मार्क्सको, युनिट 3बाट 5 मार्क्सको, क्वेसन नम्बर 4 र क्वेसन नम्बर 5मा 10 नम्बरको आउने भयो टोटलमा। अब तपाईँले युनिट 2बाट के पढ्नुपर्छ भन्दा युजिङ the language effectively, एउटा कुनै पनि ल्याङ्ग्वेजलाई कसरी प्रयोग गर्ने भन्ने कुरा, जस्तो memorize the 5 techniques of effective ल्याङ्ग्वेजका कुराहरू, जस्तो choose strong word, keep sentence concise, write coherent paragraph, avoid confuse word, pairs, match the tone audience होइन, कन्फ्युजिङ वर्डहरू के के हुन्, यी कुराहरू सोध्ने भयो है। अर्को डाइरेक्ट आस्कका कुराहरू, डिस्कस एटलिस्ट 5 टेक्निक्स भन्छ है। So this is the 5 points list you prepare word for word, तपाईँले कसरी प्रिपेयर गर्ने भन्ने कुरा। अर्को रिभाइज कमनली कन्फ्युज वर्डहरू, यसमा पढ्ने कुरा जस्तो इफेक्ट, कोर्स होइन, कोभरेन्टका कुरा, आइडिया जेनेरेसनका कुरा, यसमा चाहिँ युनिट 2मा चाहिँ यति कुरा सोध्ने भयो। युनिट 3बाट बिजनेस भोकाबुलरी, बिजनेस भोकाबुलरीमा तपाईँले यहाँबाट 5 नम्बरको क्वेसन सोध्छ र 5 मार्क्सको क्वेसन र 5 नम्बर क्वेसनमै आउँछ। यो भनिसके पछाडि यसमा तपाईँलाई क्वेसन के सोध्छ भन्दा इडियम एन्ड एक्सप्रेसनका कुराहरू, अर्को भनेको एउटा सेन्टेन्स कसरी क्लियर वेमा लेख्ने होइन, त्यस पछाडि बिजनेस भोकाबुलरी कसरी इम्प्रुभ गर्ने, यी कुराहरू सोध्छ। How to improve business vocabulary, त्यस पछाडि इडियम एन्ड एक्सप्रेसनहरू जस्तो at a premium, rule of thumb, dog eat dog world, give and take, kick back, यस्ता वर्डहरू यसको मिनिङ लेख्न पर्ने हुन्छ तपाईँले है। यस्ता वर्डहरू दिन्छ, यसको मिनिङ लेख्नुपर्छ। मैले 50वटा भन्दा बढी रिपिटेड वर्डहरू राखिदिएको छु, जहाँबाट तपाईँलाई फाइनल एक्जामिनेसनमा त्यही क्वेसन सोध्छ, जुन हामीले हाम्रो फेसबुक पेज नगेन्द्र धिमालमा राखिदिएका छौँ। चाँडोभन्दा चाँडो गएर फलो गरेर डाउनलोड गरिहाल्नु होला है। अर्को write and one sentence clear it भनेको मतलब चाहिँ बिजनेस भोकाबुलरी भनेको के हो, इम्पोर्टेन्स के छ, यसलाई कसरी इम्प्रुभ गर्न सकिन्छ भनेर चाहिँ तपाईँलाई क्वेसन आउन सक्छ युनिट 3बाट। यति हेरिसकेपछि क्वेसन नम्बर 4 र क्वेसन नम्बर 5मा मजाले हामीले ट्याकल गर्न सकिन्छ। अर्को युनिट छ हाम्रो युनिट 4 र युनिट 5। युनिट 4बाट क्वेसन नम्बर 6मा र युनिट 5बाट क्वेसन नम्बर 7 र 8मा सोध्छ है। अब क्वेसन नम्बर 6मा के के आउँछ त भन्दाखेरि तपाईँले याद गर्नुपर्ने बिजनेस म्यासेज र राइटिङको कुरा छ। यसमा चाहिँ युनिट 4मा तपाईँले पढ्नुपर्ने कुरा भनेको चाहिँ युनिट 4मा चाहिँ तपाईँले non verbal, verbal communication, verbal म्यासेजेसहरू, non verbal म्यासेजेसहरू, यी कुराहरू हेर्नुपर्छ, यसको मिनिङ हेर्छ है। भर्बल कम्युनिकेसन भनेको के हो, यसको इम्पोर्टेन्स के छ, नन भर्बल म्यासेज भनेको के हो, यसको इम्पोर्टेन्स के छ, यी कुराहरू सोध्ने भयो, ठिक छ। अनि क्वेसन नम्बर 7मा चाहिँ 5 नम्बरको क्वेसन सोध्छ। त्यसमा चाहिँ नोटिस राइटिङ, यसमा सबैभन्दा सुरुमा नोटिस राइटिङ भनेको के हो, इन्स्ट्रक्सन कसरी लेख्ने भन्ने कुरा सोध्छ है। अनि क्वेसन नम्बर 10 तपाईँको 10 नम्बरको 10 मार्क्सको लागि चाहिँ क्वेसन नम्बर 8मा बिजनेस राइटिङबाट ब्राउसर राइटिङहरू यसरी सोध्ने भयो है, याद गर्नु होला, त्यो कुराहरू सोध्छ, ठिक छ। ल अब आयो हाम्रो युनिट 6, जहाँबाट 25 मार्क्सको क्वेसन सोध्छ। यसमा चाहिँ हामीले के के कुरा पढ्ने त भन्दा क्वेसन नम्बर 9 र क्वेसन नम्बर 12 सम्म यहीँबाट सोध्ने भयो, यही युनिटबाट। यो चारवटा कुरा पढ्नुपर्छ हामीले। क्वेसन नम्बर 9मा प्याराग्राफ राइटिङ सोध्छ। यसमा भनेको राइट गिभन टपिक, टपिकको बारेमा सोध्ने, त्यस पछाडि तपाईँको चाहिँ क्लियर टपिकलाई क्लेम गर्ने, सपोर्टिङ डिटेल्सहरू राख्ने, कन्क्लुडिङ गर्ने सेन्टेन्सलाई, कि त टपिक लेख्न सोध्छ कि त एउटा प्याराग्राफ दिन्छ, त्यसको चाहिँ आइडेन्टिफाई the topic भन्छ, त्यसको डिटेल्स लेख भन्छ, त्यसको कन्क्लुजन लेख भन्छ क्वेसन नम्बर 9मा। क्वेसन नम्बर 10मा जहिले पनि भर्बल सिग्नल्सहरूबाट सोध्छ। यसमा तपाईँले रिभाइजिङ, ड्राफ्टिङ, ब्रेन स्ट्रमिङ भनेको के हो, यी कुराहरू सोध्छ है। क्वेसन नम्बर तपाईँको चाहिँ 11मा प्याराग्राफ डेभलपमेन्ट, तपाईँलाई कुनै एउटा टपिक दिएको हुन्छ, आइडियाज दिएको हुन्छ, त्यहाँबाट प्याराग्राफ लेख्न पर्ने हुन्छ क्वेसन नम्बर 11मा। क्वेसन नम्बर 12मा जहिले पनि सेन्टेन्सलाई एडिटिङ गर्न दिन्छ। सेन्टेन्सलाई एडिटिङ गर्न दिने भनेको त्यही complex sentence, compounded sentence, capitalization, punctuation, यी कुराहरू हेरेर चाहिँ सेन्टेन्सलाई एडिट गर्न भन्छ क्वेसन नम्बर 12मा है। त्यस पछाडि हाम्रो लास्ट युनिट, युनिट 7बाट सबैभन्दा बढी मार्क्स सोध्छ, 30 मार्क्सको। र यहाँबाट हामीले क्वेसन नम्बर 13बाट र क्वेसन नम्बर 13देखि क्वेसन नम्बर 17सम्म पढ्छौँ र यसलाई हामीले प्याटर्न अफ कलेज राइटिङ भनेर भन्छौँ। यो पुरै एसेको सेक्सन हो। यसमा हामीले descriptive essay, definitive essay, cause and effect essay, argumentative essay र न्यारेसन एन्ड कम्पेरिजन एसे भनेर पढ्छौँ। र हरेकको हामीले के गर्छौँ त भन्दाखेरि लास्ट इयरमा सोधेकै कुराहरूको बारेमा कुराकानी गर्छौँ है। जसको डिस्क्रिप्टिभ एसेबाट हामीलाई हेथर रोगर्सबाट सोधेको थियो, the hidden life of गार्बेजबाट question है। त्यसै गरी तपाईँले यही कुराहरू प्रिपेयर गर्ने। मैले सबैको यति इजी तरिकाले तपाईँहरूलाई पुरै अपलोडेड फाइल बनाएर हालिदिएको छु हाम्रो फेसबुक पेजमा। चाँडोभन्दा चाँडो गएर फलो गरिहाल्नु होला र त्यहाँबाट डाउनलोड गरिहाल्नुहोस् है। नगेन्द्र धिमाल छ। यदि हजुरलाई कम्प्लिट नोट्स चाहिन्छ भने हाम्रो वेबसाइट nagendradhimal.com.np visit गर्न सक्नुहुन्छ। अर्को डेफिनेसन, यसमा चाहिँ हाम्रो I want a wife, cause and इफेक्टबाट तपाईँको the case against air conditioning, आर्गुमेन्टेसनबाट चाहिँ let them drink water, त्यस पछाडि तपाईँको न्यारेसन कम्पेरिजनबाट चाहिँ यसमा स्मिथ याकल्सको तपाईँको चाहिँ मुखेर्जी भन्ने छ है, मुखेर्जी छौ भन्ने चाहिँ हामीले यहाँनिर हेर्न सक्छौँ। सो यसमा चाहिँ अब तपाईँले के गर्नु पर्यो त भन्दाखेरि यसमा है सिस्नारोसबाट चाहिँ यो questions, cause and effect, comparison, narration, यस्तो प्रकृतिका क्वेसन्सहरू मैले तपाईँहरूलाई बनाएर राखिदिएको छु। यो कलेज अफ प्याटर्न अफ राइटिङमा कसरी सोध्छ र के गरी सल्युसन गर्ने भन्ने कुराहरूको विषयमा है। चाँडोभन्दा चाँडो गएर डाउनलोड गरेर हेरिहाल्नु होला। अब तपाईँहरूले इजी तरिकाले पास गर्ने कुरा चाहिँ कस्तो भन्दा एटेम्प एभ्री सब्जेक्ट क्वेसन, सबै सब्जेक्टको के गर्नुपर्छ त भन्दाखेरि एटेम्प गर्नै पर्छ। इडियम्स र टेक्निक्सहरू याद गर्ने, त्यस पछाडि तपाईँले ब्राउजर राइटिङ, नोटिसहरू, इमेल राइटिङ, मेमो राइटिङ यो प्र्याक्टिस गर्ने फर्मेटहरू, ठिक छ। एसे लेख्नको लागि ट्राई गर्ने। अर्को भनेको एटलिस्ट दिनमा 2 घन्टा जति चाहिँ प्रिपेयर गर्ने के इङ्ग्लिसको लागि है। त्यति गऱ्यौँ भने मजाले गर्न सकिन्छ। स्याम्पल क्वेसन हेरौँ। ग्रुप एमा कस्तो प्रकृतिको क्वेसन सोध्छ त भन्दाखेरि so we can see here है। ग्रुप एमा जस्तो rewrite by the choosing the correct form of verb भनेर 5 नम्बरको सोध्छ। अर्को change sentence as a instructed, यसमा प्यासिभ, मोडिफायर, सेन्टेन्स प्याटर्न र कम्पाउन्डेड सेन्टेन्स सोध्ने भयो। अर्को 3 नम्बरमा identify the interrogative pronoun, subject, verb, predicate, write complex sentence, analyze the pattern, passive voice, question number 3मा। Question number 4मा discuss at least 5 techniques of using language effectively, अघि नै हामीले भनेको थियौँ यस्तो क्वेसनहरू सोध्ने भयो है। क्वेसन नम्बर 5मा write the meaning of business idioms, at the premium, rule of thumb, dog eats dog world, give and तपाईँको चाहिँ टेक, गिभ ब्याक, हो यस्तै क्वेसनहरू सोध्छ है, याद गर्नु होला। 5वटा इडियम्स एन्ड एक्सप्रेसन दिन्छ। Write a notice announcing the welcome program for the new students of Vinayak Siddhartha College, notice लेख्न सोध्यो। क्वेसन नम्बर 7मा write a instruction to recharge NTC SIM card, अघि नै मैले भनेको थिएँ 5 नम्बरको यहाँबाट सोध्छ, 5 नम्बरको त्यहाँबाट सोध्छ र 10 नम्बरको यहाँबाट सोध्छ। Prepare the brochure design for furniture industry तपाईँको रिनाउन्ड इन your city. अनि ग्रुप बी र सीमा, ग्रुप बीमा क्वेसन नम्बर 9देखि क्वेसन नम्बर 12सम्म युनिट 6बाट सोध्ने भयो। Write a paragraph on social media, अनि how do you recognize the verbal signals, develop the topic sentence, क्वेसनले यहाँ टपिक दिएको हुन्छ त्योबाट टपिक सेन्टेन्स डेभलप गर्न भन्छ। Edit the sentence, avoid vagueness, change into the compounded sentence, अघि भने जस्तै है क्यापिटलाइजेसन, कम्पाउन्डेड सेन्टेन्स यी कुराहरू एडिट गर्न भन्छ। ग्रुप सीमा एन्सर the 3 question, तपाईँलाई चाहिँ त्यहाँ 6वटा दिएको हुन्छ, 6वटा मध्ये 3टा गर्नुपर्छ, 5वटा दिएको हुन्छ, 5वटा मध्ये 3टा गर्नुपर्छ, त्यो कुरा हेर्नु होला है। यसमा चाहिँ डोमिनेन्ट इम्प्रेसन भनेको मतलब चाहिँ हामीलाई the hidden life of garbage, त्यस पछाडि तपाईँलाई चाहिँ यहाँबाट I want husband है, त्यस पछाडि तपाईँले यहाँ के अर्को एयर कन्डिसनिङको कुरा दिएको छ, होइन? त्यस पछाडि तपाईँको डिनाइल इभर्सको कुरा दिएको छ है। त्यस पछाडि तपाईँको छ सिस्नारोसको कुरा दिएको छ है। त्यस पछाडि वाइफको कुरा दिएको छ, I want wife है। यी टपिकहरू तपाईँले एकचोटि पढ्नु पर्यो क्या, यी टपिकहरूलाई रिभाइज गर्नु पर्यो, जसले गर्दा यसपालिको इक्जाममा मजाले गर्न सकियोस्। यदि तपाईँलाई बिबिएस फर्स्ट इयरको इङ्ग्लिसको मोडल क्वेसन चाहिन्छ भने हामीले मोडल क्वेसन्सको पनि कम्प्लिट भिडियो बनाएर लिएर आउनेछौँ। त्यति बेलासम्म हाम्रो भिडियो, हाम्रो च्यानलबाट आएका भिडियोजहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने चाहिँ नछुटाउनु होला है। सो फी जस्ट ओन्ली 500 छ, चाँडोभन्दा चाँडो जोइन गरिहाल्नु होला। Okay, see you soon in live classes.